गाइज, आज चाहिँ हामी यस्तो गोलपार्कतिर आइदिएको। यस्तो अहिले बहुमुखीको गेटनिर छौँ हामी चाहिँ। अहिले चारजना नै छौँ आज पनि। केटाहरू अगाडि हिँडिरहेछन्, हामी दुईजना चाहिँ पछाडि छौँ आज पनि सधैँ जस्तो। यिनी दुईवटा चाहिँ बोल्दै बोल्दैनन् कि खै किन हो, हामी दुईवटा मात्रै अलिअलि पटर पटर गर्ने, यिनी दुईजना बोल्दै बोल्दैनन्।
बोल्दै बोल्दैनन् कि यिनीहरू भरि है।
यस्तै छ गाइज, पानी परिरहेको छ आज चाहिँ, शीतल छ यस्तो, त्यस रमाइलो भइरहेछ केटाहरूसँग। बहुमुखी गेट देख्न सक्नुहुन्छ, यहाँ गोलपार्क नै भयो यो। हामी चाहिँ आज यत्तिकै हिँडडुलको लागि आएको केटाहरूसँग। मौसम रमाइलो थियो आज, पानी आइरहेको थियो पेर पेर, अनि हामी चाहिँ हिँड्दैको आज यस्तो रमाइलो गर्नको लागि। खतरा रमाइलो भइरहेछ आज। हामी यहाँ छौँ कि चारजना छौँ गाई चाहिँ, बोल्दै बोल्दैनन् कि जे गर्ने नि बोल्दैनन्, अब के गर्न सकियो र।
गाना बजाओ।
हेर्दा चाहिँ खतरा मजा आउँछ कि खेतमा गोरु लडाउँथ्यो केटाहरूले, हेरिन्थ्यो हामीले नि, गोरु खतरा लडिरहेछन्। हेर्नु त के कुरा भइरहेछन् गाइजहरू।
गाइजहरूको राम्रै कुरा भएन, बिहाको कुरा चलिरहेको अझै पनि है।
बोल न बोल यार, केही बोल्दैनौ यार, जस्तो आमी जस्तो लजाएको यार।
हेलो। मरे आमा भन न।
कहाँ मरिस् खोइ, मरे भए त झोला के हो यो, के हो यो,
कहाँ से आते हैं ये?
कस्तो उल्टे उल्टे देखिरहेको छन् होइन गाइज। त्यो चाहिँ अगाडि सेल्फीबाट गरेको हजुरले बुझ्नुभयो कि होला, कस्तो तरिकाको खतरा मजा आइरहेछ आज। अरू के छ त हाम्रो गणेश भाइको हालखबर?
एकदम ठिक छ सर, तपाईँको के छ भन्नु?
ठिक छ ठिक छ, गुड मर्निङ भने। मलाई त चिन्नुभयो कि होला, यहाँ गणेश भयो, अर्को चाहिँ यो सर्ट लाउने चाहिँ हाम्रो समीर भाइ, अनि अर्को चाहिँ सागर, हाम्रो सागर दोस्त, अनि म त डनै हो,
चस्मा लाउने चाहिँ
रुको जरा, सबर करो।
पर्दैन मेरो त होइन। म अब चिन्नुभयो कि होला, म चाहिँ अब यो इलाकाको लगभग नम्बर 1 डनै भन्दा पनि हुन्छ हजुरलाई। हामी बस्दा यार यो गोलपार्क कति राम्रो थियो यार, अहिले यस्तो बनायो यार, कस्तो नराम्रो छ यार अहिले त यार, पुरै बाटोहरू बिग्रेर खतरनाक भइरहेको छ अहिले त। यो चोकमा बस्ने हावा खाने कति गरिन्थ्यो पहिले पहिले, अहिले त यो गोलपार्कको बाटो पनि लास्टै नराम्रो भएछ क्या, व्यवस्था पनि छैन केही पनि। खै अहिले त मान्छे पनि धेरै सरिरहेछन् कि यहाँदेखि, कस्तो राम्रै छैन अहिले त गोलपार्क, खै किन। जाने हो र केटा हो, अटोमा जाने हो र?
जाने हो।
जाने र?
जाने
होइन होइन, सिद्ध बाबा होइन, यता जितगढी हो। दाइसँग चाहिँ भिडियो बनाउन पाएन मैले, किनकि हामीले चाहिँ जस्ट सोधेको मात्रै हो क्या, अब चाहिँ भिडियोको लागि सोधेको, हामीले चाहिँ यत्तिकै भ्लग बनाउनको लागि सोधेको।
सोध्ने मात्रै हो है, हामीले चाहिँ भ्लग बनाउनुको लागि है।
बड़ा हरामी हो बेटा।
गोलपार्कको चोकनिर आइसकेका छौँ, यहाँ देख्न सक्नुहुन्छ यहाँ महान शहीद के, यहाँको नाम चाहिँ मलाई थाहा छैन गाइस, हजुरलाई थाहा छ भने कमेन्ट गरिदिनुहोस् है।
नहीं।
हुन्छ। अनि यता चाहिँ हाम्रो के भन्छ यो दुर्गा मन्दिरतिर गइन्छ। जे होस् राम्रै थियो, राम्रै थियो जे होस् पहिले त, अहिले चाहिँ बाटो एकदम खाल्टाखुल्टी भएको छ, खै किन व्यवस्थापन पनि राम्रो छैन अहिले पहिले जस्तो।
खसौली भइन्छ पुरानो
सरकारको ध्यान जाओस् यसमा भन्न चाहन्छु।
वाह क्या सीन है।
के खाने लास्टै भोक लागिरहेको छ यार, पोलेको भैँसी
भैँसी पोलेको खाऊँ न त, पोलेको भैँसी खान हरेक मजा आउँछ नि त, पानी परेको सिमसिम पानी है।
ए हुन त पानी लागेकोले खान्छन् र हामीलाई चाहिँ के सल्लाह के भइरहेको छ केटा हो गाइज?
हाम्रो अब बिहा गर्ने होइन, हामी पनि बिहा गर्ने र कसैतिर हाम्रो बिहा गर्ने हो।
बिहा गर्ने अनि भोज खान बोलाउँछस् नै?
कहाँ कसलाई केलाई बोलाउने हो दोकान
मलाई चाहिँ लोकन्त है, लोकन्त।
लोकन्त नै तल जोगन्तरे बोलाउने, जोगन्तरे यसलाई जग्गे खन्न भाँडा मान्न चाहिँ यसलाई बोलाउने गाइज हो। अनि फोटो खिच्नेमा गएर के फोटो खिचेर के हुन्छ र यस्तो भ्लग बनाउने?
ओके, प्रोफाइल पिक्चर राख्ने हो, प्रोफाइल पिक्चर।
हँ, प्रोफाइल पिक्चरको स्पेलिङ,
चेन्ज गरेर घर चेन्ज होइन।
प्रोफाइल धेरै भयो, एक वर्ष भयो चेन्ज नगरेको।
प्रोफाइल पिक्चरको स्पेलिङ, प्रोफाइल पिक्चरको स्पेलिङ भन् त।
PTI।
Nice one. ओ मेरो मायालाई ton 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 न न न न न।
गीत सुन्नुहोस् है गाइज, गीत कुलङ्गार बन्ने अरे के कुलङ्गार।
जान्ने गाइज नै मन्दिरतिर
मन्दिरतिर जाऊँ न त, यसो फोटा सोटा हानौँ। मैले अघि भने त प्रोफाइल राख्ने भनेर, प्रोफाइल
फोटो खिच्नु त, ए फोटो के खिच्ने के यार, फोटो यार मलाई हाल्नै मन लाग्दैन फेसबुकमा, अथवा त युट्युबमा भिडियो हाल्न मन लाग्छ गाइज। कसैले सब्सक्राइब गरिदिँदैन, सब्सक्राइब गरिदिएको जस्तो मन लाग्छ हाल्न पनि यार।
भ्लग बनाउनु मन लाग्छ। मैले गरिदिएकै छु क्यारे, अब अरूले त अब होइन, धेरैजना एक
एकजनाले गर्दा हुन्छ र सबैले गर्नु पऱ्यो गाइज, मिलेर झ्याम्म हाम्रो च्यानललाई ग्रो गर्नु हो। हाम्रो चाहिँ फाइनल्ली हामीले कति पुऱ्याउनु छ भन्दा धेरैमा भन्दिनँ, 500 मेरो सब्सक्राइबर पुग्न पऱ्यो छिटो, एक महिनाभित्र मेरो 500 सब्सक्राइबर पुग्न पऱ्यो।
एक एक गर्दै दुई हुने हो होइन, हुन्छ।
बड़ा हरामी हो बेटा।
अहिले चाहिँ हामी गाइज यो खोलाको भ्यू हेर्न आएको, एकदम राम्रो राम्रो त के भन्ने, लास्टै धमिलो आइरहेछ।
कैसा लगा मेरा मजाक?
केटाहरूले चाहिँ खतरा तरिकाले हावा खाइरहेछन् यहाँ चाहिँ, के के कुरा गरिरहेछन्, नाटक पारेछन्, खै भिडियोको लागि हो कि नाटक पारेको।
गजब बेइज्जती है।
केटाहरूको कुरा सुन्नु है गाइज, कुरा मोबाइल यसो गराएको फेरि बोल्दैनन् कि गाइज, यिनी लजावती झार जस्तै लजा छि भन्ने गीत जस्तो बराबरका छन् यिनी चाहिँ। अहिले चाहिँ हामी यो पुलचोकको पुलनिर आइसकेका छौँ। यता झोलुङ्गे पुल छ, यता चाहिँ यो पक्की पुल छ। खुब रमाइलो हुन्थ्यो, पहिलेको यादहरू आइरहेको छ यहाँ। चाहिँ भाइरल ठाउँ पनि हो, फोटो टिकटकहरू बहुत बनाउँछन् यहाँ पनि।
भाइरल ठाउँ यो चाहिँ कुइलाको।
हावा चाहिँ एकदम राम्रो लाग्छ क्या यहाँ चाहिँ, खतरा तरिकाको हावा लाग्छ, खुब रमाइलो छ। कहाँ हिँडेको त फेरि एक्लै एक्लै?
भोपु मायाको यादमा एक्लै एक्लै हिँडिरहेको छ। यो चाहिँ हामी पछाडि छौँ, यो चाहिँ भोपु मायाको याद आयो जस्तो छ, एक्लै हिँडिरहेको छ। के हो खोइ पारा चाहिँ ठिक छैन यसको। यत्रो बेर लास्टै शीतल थियो, अहिले फेरि यस्तो घाम भयो। केटाहरूले यसो टिकटक बनाउने ओर्ने भनेर टिकटकहरू बनाए, हामीले पनि टिकटकहरू बनायो होइन। ए लास्टै गर्मी भयो क्या, यसो किन बसेछ भन्ने भयो। अब यसो पल्तिर चाहिँ धारो छ, यहाँ पनि पानी खाने हो आज हामीले गएर। जता गयो नि पानी पानी भन्छन् भन्ने होला। के गर्ने गाइस, यो गर्मीको मौसममा पानी नभए हुन्न। अनि यो दोकानको त्यो मिनी वाटर खान मन लाग्दैन खासै होइन। खास चाहिँ यो मूलको पानी जस्तो हुन्छ, त्यहाँ चाहिँ खान मजा आउँछ क्या, त्यही भएर हामीले त्यो खान्छौँ खालि। हुन्छ सोध्नु होला फेरि औकात छैन त्यही भएर खाँदैन दोकानमा भन्नुहुन्छ होला। त हजुरहरूले सोध्न पाउनुभयो। केटा हो किन नबोलेको, यता आइज न यार।
फोटा खिच्ने भनेको मान्दै मान्दैनस् तैँले। अब
फोटा खिच्छस् किन खिच्न पर्यो फोटो, यति हेर्छ मान्छेले फोटा खिच्छन्।
यसो टिकटक
अनि गाइस यो पुरानो खसौली भन्ने सुन्नुभयो होला, खसौली भन्ने ठाउँमा चाहिँ यो पुरानो खसौली ठाउँमा छौँ हामी चाहिँ। अब खसौली भन्दाखेरि खसौली भनेको चाहिँ हजुर खस्छौ भन्नु होला, खस्ने चाहिँ होइन, नाम खसौली भन्दा रहेछ यहाँ। पुरानो पुरानो बटौली पनि भन्छन् होला सायद, यो पुरानो बस्ता होइन मुला नगरा।
अच्छा, हमको सिखा रिया।
गणेश हो त, तेरो नाम त होइन जलविनायक मन्दिर। केटाहरू पुरा थकिलाएर पुरै खोरा नै भन्, पुरै खोरा उडायो सपना जति हुरीले हुरीले
हुरीले हुरी हुरी के सुन्छस् तैँले?
ओ हुरी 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 हुरीको स्पेलिङ भन् त।
हुरी के हुरी? यस यस।
नहीं।
दुईटा पर्याएको जोडी दिँदा चाहिँ मलाई मेरो बुढीको याद आयो गाइज। बुढी त छैन नि, त्यही पनि याद आयो, के गर्ने। आदरणीय गणेश प्रसाद कुकुर अधिकारीलाई उहाँ गीत गाउन अनुरोध गर्दछु म चाहिँ उहाँलाई।
नमस्कार नमस्कार नमस्कार। वनमा फुल्यौ फुल माया जीवनमा नगर्नु है भुल।
तोला खुवाउन पर्छ सर्पका फुल।
केटाहरूले चाहिँ ढिलो चाँडो भन्ने कुरा गरिरहन् है। हामी चाहिँ पुग्न चाहिँ 1 घन्टामा लगभग हामी रुममा पुग्छौँ।
हँ रुममा पुग्छौँ म कोठामा।
कहाँ जाने र? म हेलो किटी।
अरे किटी होइन यार, कुकुरलाई पप्पी भन्छ।
खत्म।
भोक लागिरहेको छ न गाइज। अब चाहिँ हामी चाहिँ अब फेन्सीमा गएर चाहिँ चाउमिन एक हाफ चाउमिन हुन्छ, मोमो हुन्छ, के हुन्छ, अब फेन्सीमा गएर खाइदिने हो। गाइज मलाई चाहिँ यस्तो जुत्ताको सुलेसहरू बाँध्न यसो बसेको थिएँ, केटाहरूले छोडेर अगाडि गइदिए। लास्टै कस्तो पापी केटाहरू छन् क्या हाम्रो चाहिँ यार गाइज यार।
गाना बजाओ।
केटाहरू पुरा गर्मीले आत्तिएर पुरै चौबारीमा बस्न लागिसकेका छन् नि। लास्टै गर्मी भयो क्या, अब पानी आएको यसो अनि गर्मी झन् बढी गर्मी भयो क्या। कहाँ गयो अर्को? अर्को कहाँ गयो? भाग्यो जस्तो छ केटा, बस्न पऱ्यो हामी पनि गाइज। यस्तो छारीमा चिसो हावा लाग्छ कि भनेर बसेको, खै हावा लाग्छ कि लाग्दैन है गाइज। हाम्रो डन यस्ता यस्तो यता हेर्नु न यस्तो गाइज, यस्तो तँ चाहिँ आरामै त्यसो छ मलाई।
एकदम आराम
सानो सानो कुरामा पनि तिमी रिसाउने भए, गीत गाउँदैन यार मुला।
को केटा त चिने? तुरला चिनेको केटा हो।
गजब बेइज्जती है।
हामी चाहिँ अब माइक्रोमा जाने भयो, हिँड्न सकिएन, लास्टै गर्मी भयो। अब चाहिँ हामी माइक्रोमा जाने होइन गाइज, त्यही भएर हाम्रो भ्लग चाहिँ अब यति नै हुन्छ होला। अब अर्को भ्लगमा भेटौँला। See you guys again, bye bye.